हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन, हालेलुया। र आजको वचनको शीर्षक रहेको छ, हामीहरूले संसारमा भएका थोकको लागि घमण्ड गर्नु हुँदैन। आमेन। पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ भनिएको छ, हामीहरूले संसारका कुनै पनि थोकको लागि घमण्ड गर्नु हुँदैन, किनभने संसारका सबै थोक बनाउनु हुने हाम्रा परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। यवा थोकका सृष्टिकर्ता हाम्रा परमेश्वर हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलको उत्पत्तिको पुस्तकमा भनिएको छ। आमेन। त्यसैले गर्दा हामीहरूले संसारमा भएका कुनै पनि थोकको लागि घमण्ड गर्नु हुँदैन र हामीहरूले घमण्ड गर्नुपर्दछ। हामीहरूले घमण्ड चाहिँ हाम्रा येशूख्रीष्ट प्रभुमा घमण्ड गर्नुपर्दछ। हामीहरूले संसारको हाम्रो रूपको लागि हामीहरूले घमण्ड गर्नु हुँदैन। हामीहरूले हाम्रो संसारको पदको लागि घमण्ड गर्नु हुँदैन। हामीहरूले संसारको हाम्रो धन सम्पत्तिको लागि घमण्ड गर्नु हुँदैन। हामीहरूले संसारको हाम्रो पदको लागि घमण्ड गर्नु हुँदैन। हामीहरूले संसारको हाम्रो सत्ताको लागि घमण्ड गर्नु हुँदैन। हामीहरूले संसारको कुनै पनि थोकको लागि घमण्ड गर्नु हुँदैन, किनभने ती संसारका सबै थोकहरू हामीहरूले एक दिन छोडेर नाङ्गै जसरी हामी आयौँ त्यसरी हामी यो धरतीबाट बिदा हुनुपर्दछ। हालेलुया। हामीहरू यस धरतीमा मुठी बाँधेर आयौँ अनि मुठी खोलेर हामी एक दिन यो धरतीबाट बिदा हुनुपर्दछ। हामीहरूले संसारका कुनै थोक पनि यो धरतीबाट लैजान सक्दैन, तर हामीहरूले लैजाने भनेको यदि हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेका छौँ भने हामीहरूले परमेश्वरको प्रेम चाहिँ हाम्रो साथमा लिएर जान सक्दछौँ। त्यसैले गर्दा हामीहरूले हाम्रा परमेश्वरमा घमण्ड गर्नुपर्दछ। संसारमा भएका यवा थोकको लागि हामीहरूले घमण्ड गर्नु हुँदैन। आमेन, हालेलुया। र संसारको घमण्डले हामीहरूलाई पतनको बाटोतर्फ लैजान्छन् र परमेश्वरमा गरिएको घमण्डले हामीहरूलाई अनन्त स्वर्गको बाटोतिर लैजान्छ। आमेन। यानि कि हाम्रा येशूख्रीष्ट प्रभुमा हामीहरूले घमण्ड गर्दा चाहिँ हाम्रा परमेश्वरले हामीहरूलाई स्वर्गको भागीदार गराउनुहुन्छ। आमेन, हालेलुया। र संसारको घमण्ड गर्नु भनेको चाहिँ यो हो प्रियजनहरू, म धेरै राम्रो छु, म राम्री छु, म धेरै सुन्दर छु, म धेरै सुन्दरी छु, म जस्तो सुन्दर कोही पनि छैन, मसँग धेरै धन सम्पत्ति छ, म जस्तो संसारमा कोही पनि छैन, म जस्तो असल कोही पनि छैन भनेर घमण्ड गर्नु चाहिँ संसारको घमण्ड, यानि कि संसारमा भएका थोकहरूका निम्ति घमण्ड गरिएको हो प्रियजनहरू। तर परमेश्वरमा हामीहरूले घमण्ड गर्दा चाहिँ, प्रियजनहरू, हाम्रो घमण्ड यो हो, मलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ, मलाई परमेश्वरले आर्थिक भौतिकमा प्रशस्त आशिष दिनुभएको छ, मलाई हाम्रा प्रभु येशू ख्रीष्टले अनन्त जीवन दिनुभएको छ। मलाई हाम्रा येशू ख्रीष्ट प्रभुले असल बुद्धि ज्ञान दिनुभएको छ। मलाई परमेश्वरले स्वर्गबाट ढोका खोलेर प्रशस्त प्रशस्त मात्रामा आशिष दिनुभएको छ। परमेश्वरले मलाई चुन्नु भएको छ। परमेश्वरको राज्यमा म भागीदार भएको छु, स्वर्गको राज्यमा भनेर घमण्ड गर्नु चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुमा हामीहरूले घमण्ड गर्नु हो भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुको हामीहरूले गवाही दिनु चाहिँ हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुमा घमण्ड गर्नु हो भनेर भनिएको छ। आमेन। र हाम्रा येशू ख्रीष्ट प्रभुमा गरिएको घमण्डले हामीहरूलाई अनन्त जीवन प्राप्त हुन्छ भनेर म भन्न चाहन्छु। र तपाईँ हामीहरूले संसारको निम्ति घमण्ड गर्ने होइन, हाम्रा येशू ख्रीष्टमा हामीहरूले घमण्ड गर्नुपर्दछ, गर्व गर्नुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, म पवित्र धर्मशास्त्र बाइबलको भजन सङ्ग्रहको पुस्तक 27 अध्यायबाट एक पद यहाँको बीचमा पढेर सुनाइदिन चाहन्छु। भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन। हालेलुया। परमेश्वरले भन्नु हुँदैछ हामीहरूलाई, हामीहरू प्रत्येकलाई भजनकर्ताद्वारा परमेश्वर बोल्नु हुँदैछ, भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन। र हामीहरूले भोलिको धाक लगाउँछौँ, यो संसारमा घमण्ड गर्छौँ र भोलि हामीहरूलाई के हुन्छ भविष्यमा केही पनि थाहा हुँदैन। त्यसले गर्दा हामीहरूले संसारको घमण्ड गर्नु हुँदैन, यानि कि संसारमा भएका यवाथोकको लागि हामीहरूले घमण्ड गर्नु हुँदैन। हामीहरूले घमण्ड गर्नुपर्छ र हामीहरूले घमण्ड गर्दा चाहिँ हाम्रा येशूख्रीष्ट प्रभुमा घमण्ड गर्नुपर्दछ। हाम्रा येशूख्रीष्ट प्रभुले हामीहरूलाई अनन्त अनन्त जीवन दिन सक्नुहुन्छ भनेर भन्न चाहन्छु। र यहाँले पनि हाम्रा येशूख्रीष्टलाई विश्वास गर्नुहोस्, मण्डलीमा गएर र हाम्रा येशूख्रीष्ट प्रभुमा घमण्ड गर्नुहोस्। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ भनेर भन्दै आजको वचनबाट म येशूभक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि हाम्रा येशूख्रीष्ट प्रभुको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।